गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
जय गीत जय सङ्गीतको अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति समग्र गीत सङ्गीतको श्रीवृद्धिका निमित्त सञ्चालित कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूको सँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा हरेक दिन यसै समय म आउने गरेको छु र संवादका साथमा मिठा मिठा साङ्गीतिक कोसेलीहरूद्वारा यहाँहरूलाई मनोरञ्जन दिँदै आइरहेको छु। आशा छ आजको नयाँ श्रृङ्खलाबाट पनि यहाँहरूले मनोरञ्जन प्राप्त गर्नुहुनेछ। नेपाली गीत सङ्गीतको जयका निमित्त जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको बसाइमा गीतकार विष्णु कार्की र गायिका मीरा कार्की हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म पाल्नुभएको छ। उहाँहरूसँग जीवन जगत र गीत सङ्गीतसँग सम्बन्धित रहेर हामी केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परोस् भन्ने पनि हाम्रो चाहना रहेको छ। कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। विष्णु सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते सुभाष सर, हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँसम्म निमन्त्रणा गरेर एउटा गीत सङ्गीतको बारेमा दुई शब्द राख्ने जुन समय दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद।
मिराजीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो मीरा कार्कीको तर्फबाट स्वागत टक्राउन चाहन्छु।
विष्णु सरले लेखेका गीतमा तपाईँले
हजुर हजुर।
आवाज दिनुभएको छ। अनि पछिल्लो समय एउटा एल्बम पनि तपाईँको प्रकाशनमा आएको थियो।
हजुर।
हाम्रो आदरणीय सङ्गीतकार दाजु बीबी अनुरागी
हजुर हजुर हजुर।
ज्यू कहाँबाट होइन, उहाँकै सोलो सङ्गीत थियो त्यो।
दाइ,
कस्ता कस्ता प्रकृतिका गीत थिए ती, केही जानकारी गराउन सकिन्छ?
मेरो यो बहार एल्बममा चाहिँ आधुनिक नै हो। अब एउटा चाहिँ दुईवटा लभ सङ छ, एउटा नेसनल सङ छ, एउटा अलि स्याड सङ पनि छ। यस एल्बममा चाहिँ सबै किसिमको गीतहरू मैले राखेकी छु।
त्यसमा त्यो मध्येको त्यो एल्बम गीति सङ्ग्रहमा समावेश रहेको बीबी अनुरागीको सङ्गीतको विष्णु सरको लेखनको सबैभन्दा राम्रो गीत चाहिँ कुन थियो?
हजुर।
कुन चाहिँ लाग्यो तपाईँलाई गाउँदाखेरि?
हुन त अब आफ्नो सबै, हजुर सबै राम्रो लाग्छ होइन।
सबै राम्रो लाग्छ।
मेरो श्रीमानले लेख्नु भएको एउटा शिर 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 हावासँगै, हजुर
श्रीमान श्रीमती, हजुर
हजुर।
हजुर, उहाँले लेख्नु भएको यो गीत अब युट्युबमा पनि छ, यसको भिजुअल गरेका छौँ हामीले।
हजुर हजुर।
यो राम्रो लाग्छ मलाई।
त्यो एक लाइन गाउनु न, दर्शकहरूलाई सुनाम त्यो गीत।
हजुर हुन्छ। यो चाहिँ मलाई साथ दिनुभएको छ प्रमोद खरेलज्यूले।
हजुर।
शिर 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 हावासँगै सर्दै आउनु तिमी, झरझर झरझर झरनासँगै झर्दै आउँछु मनी, त्रिशुलीको पानी भन्दा सङ्लो यो जवानी, तिम्रै लागि सम्हालेको छु यो जिन्दगानी। Thank you.
यो म्युजिक भिडियो हेरेको छु मैले, यसमा नायिका सम्पदा बानिया र नायक दिलीप रायमाझी खेल्नु भएको छ।
हजुर हजुर, दिलीप रायमाझी।
राम्रो छ यो गीत।
हजुर,
तपाईँको यो गीतको सफलताको शुभकामना व्यक्त गर्दछु।
thank you.
के यस्तो रोमान्टिक गाना लेख्नु रहेछ, मान्छे रोमान्टिक हुनुहुन्छ। हजुर
यो समयले रोमान्टिक बनायो सर। अब श्रीमतीको यो गीत गाउने चाहना होइन, अनि गीत गाउने चाहनालाई अब श्रीमान भएपछि त एउटा सुख दुःखको सहयात्री पनि, उनको इच्छा चाहना पुरा गर्नु मेरो कर्तव्य पनि हो।
हजुर हजुर
र उनले यसो गीत गुनगुनाइरहँदाखेरि चाहिँ उनको भोइस अलिकति राम्रो लाग्यो भएर अनि एउटा गायिका बन्ने उनको चाहनालाई पुरा गर्ने दौरानमा चाहिँ अब गीत पनि त चाहियो, गीत अब सङ्गीतकार भेट्नु पऱ्यो, मतलब एउटा हामी त अननोन नयाँ फिल्डको, म चाहिँ ट्राभल व्यवसायी, ट्राभल एजेन्सी चलाउँछु म हात्तीसारमा
हजुर। त्यो बाहिर अरू व्यवसायबाट आएका यहाँ अलिकति पैसा लिएर आएकालाई हामीले मुर्गा भन्छौँ, यतातिर मुर्गा भन्छन्। हजुरलाई मुर्गा त बनाएन नि यो क्षेत्रमा कसैले?
होइन। अब नयाँ
जस्तो म्युजिक भिडियो मेकिङमा पनि हामी मुर्गा भन्छौँ, गीत रेकर्डिङतिर पनि मुर्गा भन्छौँ। पैसा भएर आएको कोही मान्छे हामीले मुर्गा भनिदिइहाल्छौँ क्या, त्यसलाई ट्याग हाम्रो त्यो राम्रो नियतले आएको भए पनि उसले।
हजुर
गीत सङ्गीतलाई माया गर्ने हिसाबले आएको भए पनि हामी चाहिँ यसमा लागिरहेकाले चाहिँ उसलाई सम्बोधन गर्दा मुर्गा भनिदिन्छौँ। त्यस्तो त तपाईँलाई विष्णुजीलाई कहीँ त्यस्तो भएन, फिल भयो त्यस्तो कि?
पक्कै अब नयाँ हर क्षेत्रमा जो न्यू कमरहरू आउँछ त्यसलाई पक्कै पनि त्यो क्षेत्रमा चाहिँ गाह्रो त स्वाभाविक रूपले हुन्छ।
हजुर
त्यो हिसाबले अलिकति अब चिनजान पनि कम, अब कतिपय कुराहरूको हामीलाई राम्रो जानकारी पनि हुँदैन होइन। अनि नयाँ मान्छेलाई त हर क्षेत्रमा हजुरलाई पनि स्टार्टिङ स्ट्रगल टाइम अलिकति गाह्रै थियो होला अब स्वाभाविक रूपमा।
हजुर, मलाई नि मुर्गा भन्थ्यो त्यति बेला।
अनि त्यो हिसाबले मुर्गै त नभनौँ, अलिकति केही कुराहरू सोच्दै खोज्दै अनि बुझ्दै त गरियो होइन। तर अलिकति स्वाभाविक रूपमा चाहिँ अब कहीँ कतै चाहिँ अलिकति चाहिने भन्दा अलिकति बढी एक्सपेन्सेस भयो कि भन्ने हजुरको पनि अब क्वेसन त्यसैतिर इङ्गित होला होइन।
हजुर,
त्यो हिसाबले अब अलिकति अब नेक्स्ट टाइम नयाँ एल्बममा चाहिँ पक्कै पनि अलिकति कम बजेटमा अलिकति राम्रो निक्लिन्छ जस्तो लागिरहेको छ, किनभने अनुभवले अलिकति
ए अरू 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 पनि गर्दै हुनुहुन्छ भनेपछि भाउजूलाई हजुरले, मिरा भाउजूलाई गायिका नै बनाएर हजुरले इस्टाब्लिस गरिदिने योजनासहित आउनु भएको छ।
होइन। मेरो पक्कै त्यो लगभग अब हाम्रो एउटा नयाँ अर्को एल्बमको तयारी हुँदैछ, एउटा गीत त हामीले रेकर्डिङ पनि गरिसक्यौँ। अब यसपछि अरू दुई तिनवटा अलग अलग सङ्गीतकार, यसमा एउटा बेबी अनुरागी जो मिलनसार एकदम चर्चित सङ्गीतकार हुनुहुन्छ, एकजना उहाँले एउटा सङ्गीत गर्दै हुनुहुन्छ, एउटा मिरा जो गायिका मेरी श्रीमती, उहाँको गुरु प्रकाश गुरुङ जो आदरणीय सङ्गीतकार, उहाँले एउटा गीत सङ्गीत गर्दै हुनुहुन्छ। र अब एउटा नारायण सुवेदी आवास उहाँले एउटा गर्दै हुनुहुन्छ। लगभग हामी तिनवटा एउटा रेकर्ड भइसक्यो, लगभग चारवटा त हामी तयारीमा छौँ। अब अर्को एल्बम पनि छिट्टै बजारमा आउँदैछ।
मिरा भाउजूलाई अब के श्रीमानको ट्राभल एजेन्सीतिरको कमाइ जति सबै ल्याएर गीत सङ्गीतमै डुबाइदिने विचार गर्नुभयो क्या?
हजुर, डुब्न त अब सुरुमा त लगानी हुन्छ नै होइन, मान्छे अब अगाडि बढ्नको लागि खर्च त चाहियो नै, तर पछि इन्कम पनि हुनसक्छ।
गीत सङ्गीत चल्यो भने इन्कम होला।
हजुर, पक्कै पनि।
अब हजुरको जस्तो विवाह भइसकेको एउटा राम्रो बिजनेसम्यानको वाइफ हुनुहुन्छ होइन, घर परिवारलाई राम्ररी सम्हालेर राम्ररी घर परिवार चलाउनतिर छोडेर यो गीत सङ्गीत चलाउनतिर किन तपाईँलाई त्यस्तो मन भयो?
हजुर हजुर हजुर, गीत सङ्गीत पनि साथसाथै घर परिवार पनि चलाउन सकिन्छ मेरो विचारमा।
ए भनेपछि अल्टरनेट हो यो, मतलब सोखको रूपमा यसलाई
हजुर हजुर हजुर, म सोखको रूपमा पनि हो, मेरो बच्चा बेलैदेखिको एउटा सोख पनि थियो गाउनु। हजुर, रहर।
सानोदेखिको रहर, त्यो रहर अहिले पुरा गर्दै हुनुहुन्छ।
हजुर, अहिले पुरा गर्दैछु म।
पहिला विवाहभन्दा पहिला औपचारिक शिक्षा लिनुभयो सङ्गीतको?
छैन, मैले हाम्रो लगभग अलि सानैमा बिहा भएको थियो, त्यस कारणले गर्दाखेरि अब पारिवारिक उसमा फस्यो।
हजुर,
अहिले अब गर्दैछु, श्रीमानको साथ पनि पाइरहेको छु।
सानैमा विवाह भयो, गीत सङ्गीतमा लाग्ने ठुलो चाहना थियो, त्यो चाहना पुरा गर्न समयले दिएन, तर विवाह भइसकेपछि श्रीमानको त्यो साथ र सहयोगले चाहिँ सानैदेखिको चाहना पुरा हुँदैछ।
हजुर हजुर हजुर, समयले दिएन। हजुर हजुर हजुर,
तपाईँहरूको यो माया प्रेमलाई सलाम छ।
हस् हजुरलाई पनि।
झन्कार सङ्गीत संवादमा लगभग यस्तै यस्तै राम्रा राम्रा जोडीहरूसँगको संवादले गर्दा म पनि आज एकदम पोजिटिभ भएर गइसकेँ।
thank you.
ए हजुर
नेगेटिभ धेरै सोच्ने मान्छे म होइन, आजकल म धेरै पोजिटिभ भइरहेको छु।
होइन, हजुरहरू जस्तै झन्कार जुन सुभाष सर हजुरहरूले जुन नयाँ सङ्गीत प्रेमी, जुन नयाँ नवगायिका नवकलाकारहरूलाई जुन एउटा हौसला, एउटा प्रेरणा, एउटा जुन ठाउँ दिनुहुन्छ, त्यो नै नयाँ पुस्ताको लागि, नयाँ कलाकार गायिकाहरूलाई अगाडि बढ्नको लागि एउटा ऊर्जा पनि हो। र झन्कार परिवारलाई पनि धेरै धेरै धन्यवाद।
व्यवसायी त्यहाँमाथि गीतकार हजुरसँग त बोलेर कसले सक्छ
होइन सर, अब यो एउटा
होइन? उता पनि हजुरको तपाईँको व्यवसायमा पनि धेरै मान्छेहरूसँग कुरा गर्नुपर्ने हुन्छ, धेरैलाई पटाउनु पर्ने हुन्छ नि त त्यहाँ त ट्राभल एजेन्सीमा त होइन?
होइन व्यवसायमा व्यवसाय त सेल्स एन्ड मार्केटिङ भनेकै जसले मिठो बोल्छ, जसले टाइम टु टाइम काम गर्छ, जसले छिटो रिजल्ट दिन्छ त्यो नै हो।
हजुर हजुर हजुर
अब गीत सङ्गीतमा पनि त्यही अनुसार नै अब होला। म त यो अब नयाँ यो क्षेत्र यसमा चाहिँ पाइला सार्दैछु होइन, तर व्यवसायमा त एउटा म आफूलाई एउटा सफल व्यवसायी, सफल ट्राभल एजेन्सी, किनभने मैले ट्राभल ट्रेडमा बिताएको लगभग 22 वर्ष भइसक्यो।
हजुर हजुर
हजुरको 9 वर्ष मैले अरूको ट्राभल एजेन्सीमा काम गरेँ एउटा टिकटिङ अफिसरको रूपमा।
हजुर।
अब अहिले चाहिँ मैले खोलेको एरोमा ट्राभल्स एन्ड टुर्स हात्तीसारमा छ, लगभग 13 वर्ष भयो, 10 जना स्टाफ छन्, राम्रै मतलब उसमा गइरहेछ अन वेमा।
तपाईँको त व्यावसायिक सफलता पनि राम्ररी अगाडि बढोस्, तपाईँको पक्कै बढ्छ।
हस्, धन्यवाद सर।
जुन घरमा नारीको सम्मान हुन्छ भन्छन् त्यो घरमा भगवान खुसी हुन्छ अरे। तपाईँ यति धेरै सम्मान गर्नुहुन्छ आफ्नो श्रीमतीलाई त तपाईँको घरमा पक्कै भगवान खुसी हुन्छ।
हजुर
र तपाईँ दुवैजनाको जुन चाहना छ, इच्छा छ, महत्त्वाकाङ्क्षा छ, त्यो सबै सबै पुरा गरोस् भगवान्ले।
हजुर
झन्कार सङ्गीत संवादको तर्फबाट हजुरहरूलाई दुवैजनालाई एकचोटि फेरि शुभकामना दिन चाहन्छु।
Thank you.
Thank you very much sir.
हजुर
एउटा गीत फेरि हजुरको सुन्नु पर्यो, आज त हजुरलाई गीत गाउनैकै लागि बोलाएको यहाँ।
हजुर हुन्छ। मेरो बाहार एल्बमको आफ्नै शब्दमा, हिँड्छु म त अघि बढी, नेपाली भई गर्व गरी, झुक्दिनँ म कहिले पनि, म हुँ नेपालकी छोरी। म यही गाउन चाहन्छु। हिँड्छु म त अघि बढी, नेपाली भई गर्व गरी, हिँड्छु म त अघि बढी, नेपाली भई गर्व गरी, झुक्दिनँ म कहिले पनि, हो झुक्दिनँ म कहिले पनि। म हुँ नेपालकी छोरी, नेपालकी छोरी, नेपालकी छोरी। Thank you.
यो राष्ट्रिय भावनाको गीत रहेछ।
हजुर
कुन गायिका मनपर्छ हजुरलाई गायनको विधामा?
हजुर, म त खासै गरी भन्नुपर्दा बच्चा बेलादेखि अलिकति पुरानो पुरानो गीतहरू पनि मलाई साह्रै मन पर्थ्यो।
नेपाली गायिका कुन गायिका मन?
अरुणा लामा, तारा देवीहरूको गीतहरू।
गायकमा
गायकमा नारायण गोपाल, अहिलेको प्रमोद खरेलज्यू पनि मनपर्छ मलाई। अनि मन नपर्ने भन्ने छैन, मलाई गीत सङ्गीत प्रायः मनपर्ने भए भएर सबै कलाकार मनपर्छ।
सबैका गीत सुन्नुहुन्छ र गीत सङ्गीतसँग सबै कलाकारहरू तपाईँलाई मनपर्छ।
हजुर हजुर हजुर
कतै यस्तो त होइन मिरा भाउजू कि झन्कार सङ्गीत संवादबाट टेलिभिजनबाट सबैको मन राखिदिनलाई हो भन्नुभएको थियो त?
हजुर। होइन होइन, गीत भनेको आफ्नो आफ्नो ठाउँमा छुट्टै आफ्नो आफ्नो स्थान हुन्छ। म गीत सङ्गीतलाई नराम्रो अब मन पर्दैन भन्न आउँदैन मलाई, सबै किसिमको मनपर्छ मलाई, कलाकारहरू पनि सबै मनपर्छ।
यो नायक नायिकामा को मनपर्छ हजुरलाई? सिनेमा हेर्नुहुन्छ कतिको?
हजुर हेर्छु म अहिले पुरानो पुरानो पनि मनपर्छ मलाई, राजेश हमाल।
राजेश हमाल त हजुर हाम्रो पालाका हुन्।
अहिलेको अब सब मनपर्छ। अहिले नयाँ नयाँ जेनेरेसनहरूको त म खासै नाम पनि आउँदैन।
हजुर,
हिरोइनहरूको, हिरोहरूको पल शाह भयो है हिरो अहिले नयाँ, उहाँ मनपर्छ। अनि हिरोइनहरू पनि खास सबै मनपर्छ हेरे जति।
सबैजनालाई मन राख्ने गरी सबै मनपर्छ भन्नु।
हजुर।
हजुरको के छ त्यस्तै स्पेसल मनपर्ने गायक कोही छ सङ्गीत गीत सङ्गीत?
होइन, अब पुरानो गायकमा त नारायण गोपाल जो आदरणीय श्रद्धेय हुनुहुन्छ, स्वर सम्राटको उपाधि पनि पाउनु भएको छ, पक्कै उहाँको धेरै गानाहरू एउटा त मन छुने हुन्छ, अर्को उहाँको स्वर नै एकदम साह्रै एकदम स्वरले पनि एकदम मन छुन्छ। अब अहिले नयाँमा चाहिँ अब हामीले प्रमोद खरेल जुन हाम्रो गीत पनि गाउनुभएको छ, उहाँको चाहिँ अलिकति फलोवर्सको हिसाबले चाहिँ टिन एजर्स र अलिकति यङ जेनेरेसनलाई अलिकति मतलब मनपर्ने गायक, जस्तो पब्लिकलाई आम पब्लिकलाई मनपर्छ त्यस्तै मलाई पनि मनपर्छ। त्यो बाहेक स्वरूप राजा आचार्य अहिले मलाई यङ जेनेरेसनमा मनपर्ने।
तपाईँको यो जुन गीत लेखनको चाहना छ नि हजुरको, यो जुन एउटा सोलो एल्बम भइसक्यो, अरू पनि हजुरले 5वटा गीतको अहिले लिस्ट दिनुभयो, तपाईँको नि कतै मिरा भाउजूको जस्तै सानैदेखिको त्यो गीत लेखनको रहर थियो यो क्षेत्रमा आउने कुनै?
हजुर होइन सुभाष सर, मेरो स्कुल लाइफमा चाहिँ मेरो कस्तो थियो भने म यो वाद विवाद प्रतियोगिता, निबन्ध प्रतियोगिता, यो क्विज कन्टेस्ट यस्तोमा पार्टिसिपेट गर्थेँ। त्यसमा एउटा एसे राइटिङ कम्पिटिसन यस्तोमा लगभग म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुन्थेँ स्कुल लाइफमा चाहिँ। अब बिचमा जब हाम्रो प्रेम विवाह भयो, प्रेम विवाह पनि अब हामीले चाहिँ मतलब घरबाट नस्वीकार्दा नस्वीकार्दा एउटा घर छोडेर हिँडेर विवाह बन्धुमा बाँधियौँ भनौँ न। त्यसपछिको एउटा सङ्घर्षको जीवन मेरो यात्रा सुरु भयो। अब त्यो टाइममा चाहिँ अफिस अब जब खोज्दै हिँड्नु पऱ्यो, त्यसपछि काम व्यस्तता होइन, त्यो कारणले गर्दा त्यो समयमा चाहिँ त्यस्तो खालको फिलिङ्स थिएन, किनभने अब आफ्नो क्यारियर बनाउनैतिर लागि। जब मेरो छोरा आशिष होली गार्डन किरण प्रधान आदरणीय गायक पनि हुनुहुन्छ, उहाँको स्कुलमा पढ्दै गर्दा उसको 9 क्लासमा चाहिँ एउटा अप्सनल सब्जेक्ट भन्ने चाहिँ पहिला 2वटा थियो हाम्रो टाइममा अप्सनल साइन्स, अहिले चाहिँ 3वटा रहेछ।
र भूगोल इतिहास र अप्सनल साइन्स।
हजुर हजुर हजुरको पढाइ पनि त्यस्तै होला होइन। अनि उसलाई चाहिँ म्युजिक चाहिँ लगभग अप्सनलमा राख्दाखेरि 2जना चाहिँ एकाउन्ट लिने, अरू त्यो क्लासको मतलब टोटल स्टुडेन्ट चाहिँ हजुरको म्युजिक मतलब कम्पलसरी जस्तै भनौँ न। अनि किरण सरले पनि त्यही अनुसार फोर्स गर्नुभयो। अनि मैले चाहिँ अब म त एउटा ट्राभल व्यवसायी पनि भएको हुनाले मलाई अब जस्तो मेरो अलिकति उत्तरार्धमा त मलाई त ब्याकअप त चाहियो अफिस हेर्नलाई भन्ने हिसाबले चाहिँ मैले एकाउन्ट पढाउन खोजेको थिएँ।
अनि घर आउँदाखेरि चाहिँ उसले जुन सब्जेक्ट सेलेक्सनमा चाहिँ उसले उसको मम्मी चाहिँले पनि म्युजिक नै पढाउने, अनि मम्मी र छोरा एक।
म्युजिकले। भनेपछि अब मिरा भाउजूको पनि सानैदेखिको गायिका बन्ने चाहना रहर, हजुरको पनि पहिला त्यति थिएन, बिहे भयो, जिम्मेवारी थपिँदै गयो, बच्चा पछि पछि बढी चाहना भयो गीत सङ्गीतमा।
हजुर हजुर। अनि उसको जुन
अनि जब छोराले पढ्न सुरु गर्यो होइन, बाबुले जब सङ्गीतको विधालाई चाहिँ आत्मसात गर्यो, तब बुढाबुढीको त्यहाँनिर
हजुर हजुर
हजुर
गएर त्यहाँनिर जय गीत जय सङ्गीत भयो।
बिल्कुल। त्यसपछि
ओहो, एउटा प्रेमले सिर्जित भएको सृजनाको कम्युनिकेसन कति साह्रो, कति मिल्दो, कति पारिवारिक र कति मिठो।
हजुर
यसलाई हामीले जय गीत जय सङ्गीत भन्छौँ परिवारभित्र।
हजुर हस्, thank you sir.
हजुर, thank you.
एउटा गीत गाउनुहोस्, अन्तिम गीत
हुन्छ, म चाहिँ अब नारायण गोपालको गीतै गाइदिन्छु अहिले चाहिँ।
हुन्छ, जो हजुरलाई मनपर्छ जस्तो लाग्छ।
हुन्छ। तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। Thank you,
आदरणीय दर्शक महानुभावहरू, गायिका मिरा कार्की र गीतकार विष्णु कार्की सम्बन्धले, पारिवारिक सम्बन्धले श्रीमान श्रीमती हुनुहुन्छ। दुवैजनाले सानो उमेरमा प्रेम विवाह गर्नुभयो। दुवैजनाको गीत सङ्गीतसँगको रुचि र प्रेम उत्तिकै थियो। उहाँहरूको त्यो रुचि र प्रेम त्यति बेला मात्रै गएर सबल रूपमा दर्शक श्रोताका माझमा आइपुग्यो जब उहाँको सन्तानले आफ्नो अध्ययनको सिलसिलामा सङ्गीत विधालाई अँगाल्यो। एउटा पिता एउटा माताको जुन प्रारम्भको चाहना थियो, त्यो चाहना एउटा सन्तानले समातेको विधा, सङ्गीतको विधाले पुरा गर्यो र उहाँहरूले आफ्नो गीति सङ्ग्रह प्रकाशनमा ल्याउनु भयो र अर्को गीति सङ्ग्रहको प्रकाशनमा पनि उहाँहरू जुटिरहनु भएको छ। हो, हामी यसैलाई भन्छौँ जय गीत जय सङ्गीत, जहाँ परिवार सङ्गीतले जोडोस्, जहाँ सम्बन्ध सङ्गीतले फुलोस् अनि जहाँ प्रेम सङ्गीतले झाँगियोस्। यहाँहरूको जीवनमा पनि यस्तै खुसियाली सङ्गीतले ल्याओस्। आजको झन्कार सङ्गीत संवादको बसाइबाट हामी यो कुरालाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। हजुरलाई कार्यक्रमको तर्फबाट यो उपहार, कार्यक्रममा आइदिनु भयो, धेरै राम्रो कुराहरू हुन पायो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद सुभाष सर। हजुरलाई पनि धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी जस्तो एउटा नयाँ सङ्गीत फिल्डमा पाइला सार्दै गरेको गायक गायिका, म रचनाकार, एउटा अहिले रचनाकारको एउटा नाम पाउँदैछु। हामीलाई निमन्त्रणा गरेर दुई शब्द राख्ने एउटा सौभाग्य दिनुभयो, त्यसको लागि झन्कार युनिट र सुभाष सर हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you दाजु। यो मिरा भाउजूलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै हजुरको त्यो दिन एकदम सङ्गीतमय होस्, तपाईँहरूको पारिवारिक माया प्रेमहरू बढी झाँगियोस् र सङ्गीतले हजुरहरूको जीवनमा सधैँ खुसी र सुखी ल्याइरहोस्।
thank you. हजुर हजुर हजुर, thank you. हजुर, thank you, thank you. हजुरले यहाँसम्म बोलाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो। हजुर सुभाष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर उपस्थित हुने बाचासहित आजको कार्यक्रमको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय होस् र नेपाली सङ्गीतकर्मीहरूको जय जय होस् अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।